घर जाँदैछ कि हजुर तपाईँ?
हेलो एभ्रिवान, नमस्ते। म रोयल अर्याल अफिसियल। हामी चाहिँ आज मार्केटतिर छुट्टीको दिन हामी बजारतिर निस्किएका छौँ।
लन्डन गाडीतिर।
लन्डन बारीतिर हामी निस्केका छौँ दुई दाजुभाइ मिलेर। सबैजनाले माया गरेर फुल वाच गरिदिनु होला। दमाम सीको साउदी अरब दमाम सीको कस्तो छ मार्केट भन्ने कुरा म देखाउँछु।
हाँ भाई, क्या चाहिए? आ जाओ भैया, आ जाओ।
सबैजनाले माया गरेर हेरिदिनु होला है त। यदि मसँग कोही पनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई जोइन गरिदिनु होला। हाम्रो यता तिलक लाफा हुनुहुन्छ, मेरो माननीय दाई, उहाँलाई पनि जोइन गरिदिनु होला भन्न चाहन्छु। भ्यायो भ्यायो। ल गाइज, हामी चाहिँ अब खाना खान जाँदैछौँ। खाना खाएर चाहिँ एउटा फेरि भिडियो बनाउँछौँ। आज चाहिँ तिनवटा भिडियो जति बन्छ। यस्ता रेड लाइनले हामीले काटिहालिन्छ नि। वहाँबाट कुटुङ आउँदैछन् बिचरा दाई।
रेड लाइटमा हान्ने हो भने त फेरि कहाँ हुन्न नि त, उनीहरूले फेरि दबाई गर्दैन नि त म्यान उनीहरूले, त्यही भएर
रेड लाइनमा हान्यो भने होइन,
रेड लाइटमा ग्रिन सिग्नलमा हाल्यो भने चाहिँ दबाई गर्छ नि फेरि। आज लास्टै घाम है, त्यसो भएर हामीले चस्मा खोलेको छैन।
लास्टै घाम छ, हावा पनि लागेको छ, घाम पनि लागेको छ।
हावा चलेपछि हल्का
हो कोदोको पानी तिन बोतल जानी सालै जो जर्किनको घाँटी घाँटी।
गाली गर्दै थियो बङ्गलाहरूमा, गाली गर्दै थियो, हाला भन्दै कि दामी हावा आएर कस्तो है।
मिठो हावा चल्यो अहिले।
हम जरूर आएंगे लेकिन फिलहाल बिजी है।
एउटा दुइटा कट्टु किन्न छ यार, कट्टु किन्न छ यार,
कस्तो गर्छु सानो गर्छु ए पाउँछ।
अन्डरवेयर। हात गल्यो यार। यस्तो गर्मीमा पनि यसरी राखेको छ सामान बेच्नको लागि। यो चाहिँ चोरी बजार हुन्छ कि अब सस्तो बजार भनौँ होइन, सभ्य भाषामा भन्नुपर्दा सस्तो बजार हो यिनीहरू चाहिँ। 10-15 रियलको होला यिनीहरू चाहिँ। त्यो लाउन नि लुतो आउँछ यार। सेन्टर जुबेल
यहाँ चाहिँ कट्टुहरू राख्न आँटेको हो।
होइन, अब उस राख्ने कि कपडाहरू, चस्माहरू रहेछ यहाँनिर, वालेटहरू पनि रहेछ यहाँनिर। हजुर
है कता पो जाने हो भाइ?
हजुरले जहाँ भन्नुहुन्छ त्यहीँ जाने। तिनीहरूले यार खसीको मासु भनेर गोरुको मासु खुवाउनु त यार,
कता हान्नु?
पच्दैन नि त, थाप्दैन यार मलाई त। त्यही भएर म बाहिर निस्केर मटनै खान्न। होइन खाउँ, त्यो केही इस्यु भएन, तर झ्याप्प खान मन लाग्दैन कि यिनीहरूले मिक्स गर्न सक्छ।
गोरुको मासु र खसीको मासु, गोरुको मासु
हामी गार्डनभन्दा पारीकोमा जाने, यसमा अन्त त यसमै मिठो होला त। अनि उयो त यसकोमा
कता? त्यहाँ झन् बेकार हो।
र?
यता छ नि एउटा छ नि, यहाँ छ एउटा, यहाँ छ।
त्यो फेन्सीको आडामा त्यहाँ जाने।
कता जाने?
ल जाउँ हजुर, जहाँ भन्नुहुन्छ त्यही जाउँ। ल जाउँ के भोक लाग्यो दाइ।
तिम्रो ओ हाम्रो रिएक्सन सर हुनुहुन्छ त्यहाँनिर।
को
म चाहिँ थाकेर बसेको होइन गाइज, भोक पनि लाग्छ। अब गएर खाने हो, त्यसको आजलाई मारिहाल्ने होइन। अनि
जाउँ के, मलाई त लास्टै भोक लाग्यो।
मलाई पनि लाग्यो
हिजो 8-7 बजे खाएको खाना।
कता यता
हजुरले जहाँ भन्नुहुन्छ त्यही खाने, खसीको मासु र भात खाने।
यता
ल मैले त ढेँडो खाऊँ भन्थेँ, ढेँडो मान्नु भएन।
ढेँडो अपन नहीं खाता है भाई, ढेँडो नहीं चाहिए भाई अपन। ल कता जाने हो?
ल भन्नु क्या हजुर, जता भन्नुहुन्छ त्यतै जाने, नअड्किनु त बिचमा गर्मी भइरहेछ यार, पसिना निस्किरहेछ यहाँ।
पल्लोमा जाऊँ न आज। कस्तो
ल हुन्छ, ल जता मिठो हुन्छ त्यतै जाने। खाना खानको लागि प्रोसेस गरिरहेको हो, तर कन्फ्युज भयो। 3टा होटल छ नेपाली होटल यहाँ दमाममा।
हाम्रो चाहिँ कस्तो धारणा छ भने सबैकोमा गएर खाइदिउँ होइन। अब यता पनि कति जानु, अब यसो हो नि त बिजनेस बढाइदिनु पऱ्यो नि त, मेन कुरो हो।
सबैको अब खाउँ भन्ने कुरा हो कि, अनि खाएर अनि बेकार पैसा मात्रै तिर्न पऱ्यो भने त झोर हुन्छ नि यार।
पहिला चाख्नुपर्छ ल एक पिस,
कहाँ त्यसरी हुन्छ, पारा देखाइहाल्यो नि, त्यसरी त पारा भइहाल्छ नि।
पहिला एक पिस चाख्नु नि त, अनि मिठो छैन भने मिठो छ भने त खाने नि त, नखाने।
यहाँनिर चाहिँ सनराइज कार्गो छ, मैले यहीँबाट कार्गो गरेको थिएँ। हामी चाहिँ मारि घुम्दैछौँ। कहाँ दाइ फेरि लेस होइन, यहाँ सासै फुस्कोला जस्तो भइसक्यो भोकले। नेपाली कार्गो चाहिँ यहाँनिर छ, बिपिएल कार्गो, सनराइज भनेको छु सरी, यो चाहिँ बिपिएल कार्गो छ यहाँनिर। मैले यहाँनिरबाट पनि कार्गो गरिसकेको थिएँ पहिला। कार्गोको लागि सामान पनि आइरहेको रहेछ। ओ छिटो आउनु ल। नेपाली कार्गो सेवा, सनराइज नेपाली कार्गो, बिपिएल कार्गो दुईटा सँगै छ। दाइ यहाँनिर चाहिँ अब अक्टोबर 4-5 तारिकको नेपालको लागि कति छ सोधौँ त। नेपाली ट्राभल्समा यो यहाँ म सोध्न मन लाग्यो, सोधौँ त नेपाल 4-5 गतेतिर कति छ, के छ प्राइस, कहाँ कहाँको छ, के छ, कसो छ। ल नमस्कार है हजुर, आरामै हुनुहुन्छ कि है? अक्टोबर नेक्स्ट मन्थ 5-6 तारिक एकचोटि हेरौँ न कहाँ कहाँको फ्लाइट छ, कुन कुन फ्लाइट छ अक्टोबर 5 तारिक। हजुर वान वे मात्रै।
जाने मात्रै हो। जजिराको 6 तारिक 1200।
ट्रान्जिट कहाँ छ?
कुवेत।
कुवेत। कति छ वेटिङ?
वेटिङ 7 घन्टा, 8 घन्टा।
7 घन्टा? बाबा।
6-7 तारिक।
अनि यो प्राइस घट्ने बढ्ने भइरहेको छ कि रहेन?
हिमालय।
1600
हिमालय चाहिँ महँगो है,
वान वे फेरि यो।
राम्रो अझ होइन, 9 तारिक 10 तारिकसम्म महँगो हो, त्यसपछि तल जान्छ।
साह्रै गरिब भएछ।
फ्लाइट तपाईँको 1450।
कुनको? फ्लाइ दुबईको। सबैभन्दा सस्तो भनेको जजिरा हो।
जजिरा।
दलाल गर्दैछ।
हामीले अनलाइनबाट काट्न पनि मिल्छ होला नि, मिल्दैन? हामीले अनलाइनबाट पनि काट्नु मिल्छ होला त।
काट्न मिल्छ तर धेरै केयर गरेर काट्नु होला।
यहाँबाट गरेपछि हुन्न नि त।
ट्रान्जिट हेर्नुहोस् एकदमै गाह्रो छ। अस्ति एकजना त्यस्तै गरेर 14 घन्टा ट्रान्जिट गरेर टिकट लिएर आएको थिएँ, मलाई मिलाइदियो भनेर। अब त्यो कसरी मिलाउनै सक्दैन।
अनि यहाँबाट गरेपछि ढुक्क हुन्छ नि त, किन आफ्नो गर्ने बाटो किन हुने, बाटो बाटो के हुन्छ थाहा छ नि, त्यही होला। 1200 समथिङ 1300 जति परेको छ।
अब भोलि पर्सि जाँदा 1050सम्म आउँछ। 30 तारिकसम्म जाने हो, 1 तारिकको 1200।
एक तारिकबाट। अनि त्यो घट्ने बढ्ने हुन्छ कि हुँदैन?
घट्ने हुँदैन, बढ्ने हुन्छ 10 तारिकसम्म। 10देखि फेरि घट्ने हुन्छ।
अन्त फेरि दसैँको भएर महँगो भएको होला नि होइन, दसैँहरू पनि
अहिले दसैँ फेस्टिभल सिजन भएर
हजुरको कार्ड छ होला नि, कार्ड दिनु न मलाई है। कुन चाहिँ नम्बर छ हजुरको यहाँ?
बढेर छ भाइको गाडी पनि छैन।
51।
51 लास्ट।
अब हामी
जाउँ ल, म फोन गरेर आउँछु। कति बजी बन्द गर्नुहुन्छ यो? कति बजी खोल्नुहुन्छ?
हामी 9:30 बन्द हुन्छ, 9देखि 9:30।
9:30 बेलुका बन्द हुन्छ। बिहान 9 बजे खोल्नुहुन्छ, बेलुका 9:30 बजीतिर बन्द गर्नुहुन्छ। ओके, ल ल लाग्यो है त।
एक महिनाको सेलेरी अब यसो
नमस्कार है। एक महिनाको सेलेरी कोल्याप्स नै हुनुभयो। घर जानुपर्ने छ यो दसैँको बेलामा, केही प्रब्लम आएको छ, त्यही भएर हामी ट्राभल एजेन्सीसँग कुराकानी पनि गऱ्यौँ भर्खरै। एक महिनाको सेलेरी चैट हुने रहेछ। अब ठिकै छ, क्या नि त नि, वान वे टिकटलाई मात्रै 1200-1300 पर्ने रहेछ। 1200-1300 भनेको नेपालको 50-60 हजार। चैट आउँदा फेरि उति खर्च, इमर्जेन्सी जानको लागि धेरै गाह्रो छ। ए होटल दाइ, हामी चाहिँ यहाँ नेपाली रेस्टुरेन्टमा चाहिँ खाना खानु पर्यो भनेर आएको छौँ आज। कस्तो हुन्छ के हुन्छ अब विचार गर्दै गरौँ है त। हामी चाहिँ नेपाली रेस्टुरेन्टमा आइएको छ अहिले।
पानी चेक गर्न मिल्दैन
अरू अरू होटलमा धेरै खाना खाइसकियो, यसमा चाहिँ खाइएको थिएन, त्यही भएर यसमा खाना खाऊ भनेर हामी आएको छौँ। बाहिरको क्राउड पनि धेरै छ होइन। अब माइकले काम गरेको छ होला। हामी चाहिँ खाना खाइन्छ अब यहाँ। दाजु र म दुईजना छौँ, हामी दुईजनाले टक्क हेलो,
हेलो
दुईजनाले टक्क खानासाना खाएर निस्क्यौँ भन्ने कुराकानी भयो।
ल मासु ल सब्सक्राइब हानिदिनु नि एकछिन होइन, धन्यवाद।
फर्स्ट बाइट मेरो फ्यामिली, वाइटी फ्यामिलीलाई
मेरो पैसा चाहिँ काट्ने होइन के भयो?
टक्क लगाएर अब भात खाइन्छ।
ल हामीले सुरु गरौँ है त सर है। मैले अघि खाइसकेँ।
लगाइज हामी चाहिँ अब हिँड्ने रुमतिर। अघि चाहिँ हिँड्दै आइएको थियो, अहिले बेसरी घाम छ, त्यही भएर हामी चाहिँ अब ट्याक्सीमा जाउँ हो भनेर ट्याक्सीमा अब हिँड्यो। अब म आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। सबैजनाले हेरेर मैले आज धेरै भिडियो गरेको छु, फेन्सीको, नेपाली रेस्टुरेन्टको, सुर्ती चुरोटहरू भोलाहरू पाइने ठाउँको, धेरै चिजको भ्लग गराएको छु। वान बाई वान आउँछ, म्याक्सिमम् दुईवटा तिनवटा हुन्छ होला सायद, 45 मिनटको जति हुन्छ होला। सबै गर्नेछु, सबैजनाले माया गरेर हेरिदिनु होला। यदि मसँग नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई जोइन गरिदिनु होला। हस् त, अहिले चाहिँ म छुट्टिन्छु। Bye bye everyone, see you next video.